Welcome or welcome back to my YouTube channel. So कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदमै सन्चै छु। सो आज म र सन्जोग भाइ चाहिँ यहाँनिर टिभीएस सोरुम आइरहेको छु हो। सो मैले भिडियो नहालेको पनि कति भएको थियो हो। सो कतिपय कारणहरूले गर्दा म बाहिर निस्किनु पाएको थिइनँ हो, यो ओमिक्रोनहरूले गर्दाखेरि केले गर्दाखेरि सो घरबाट निस्किनै दिएको थिइनँ। सो भाइ पनि घरमै थियो हो। सो हाई भन्दै हेलो। सो सबैजना हामी घरमै थियो, कहीँ पनि निस्केको थिएन। अन्त हिजो चाहिँ हाम्रो अचानक प्लान भएर चाहिँ यहाँनिर सन्जोग भाइले चाहिँ अब नयाँ स्कुटी पर्चेस गर्छु भनेर चाहिँ यहाँनिर पहिला मैले जुन स्कुटी सोरुम आएको थिएँ अन्नपूर्ण सोरुम, त्यो चाहिँ आनन्द लोक हस्पिटलको छेउमा छ है। र त्यहाँनिर आइरहेको छ हामी। अन्त सन्जोग भाइले चाहिँ एउटा स्कुटी हेरेको छ, कुन चाहिँ अरे सन्जोग?
Ntorq third edition.
Ntorq Thor Edition आएको रहेछ नयाँ हो, अस्ति भर्खरै मात्र लन्च भएको, त्यो लन्च भएको चाहिँ कति पनि भएको छैन। सो त्यही पर्चेस गर्नु आएको थियो। सो हाम्रो पेपर वर्कहरू पनि प्रायः प्रायः डल्लै भइसक्यो, क्यास पनि पेमेन्टहरू भइसक्यो। अन्त अहिले चाहिँ त्यहाँनिर उयो एसेसरिजहरू चाहिँ इन्स्टल हुँदैछ। सो त्यसको लागि चाहिँ हामी यहाँनिर स्कुटी पर्खिरहेको छ हो। अन्त मेरो स्कुटी पनि त्यहाँनिर सर्भिसिङमा हालिरहेको छु हो, तर अलिकति टाइम लाग्ने रहेछ सर्भिसिङको लागि चाहिँ। कति 6 बजीको टाइम भन्दैछ है। सो 6 बजीको टाइम दिइरहेको छ हो, तर पनि यहाँ सोरुममा भनभान गरेर अलिकति छिटो गरिमाएको छु। अब हेरौँ कति हुँदो रहेछ हो। भर्खर भर्खरै हेलो everyone, good morning and so guys, हामी त्यहाँनिर टिभीएस सोरुमबाट हो नयाँ एन्टक ल्याइसक्यो हो। सो यो चाहिँ एन्टक त्यहाँनिर भाइले लिएको, सन्जोगले हो। कुन चाहिँ एडिसन? थोर Addition हो।
Third edition.
सो भर्खर भर्खर नयाँ आएको रहेछ थोर एडिसन। अन्त त्यसमा चाहिँ अहिले यहाँनिर अफर चल्दै रहेछ हो टिभीएसमा। अनि यहाँ चाहिँ एउटा स्क्रच कार्ड अफर चल्दो रहेछ टिभीएस सोरुममा हो। यहाँ चाहिँ मैले स्क्रच गरेको थिएँ। सो यहाँनिर मैले चाहिँ कफी मग पाएको छु। कुन चाहिँ यो होला होइन? सो यहाँनिर कफी मग पाएको छु हो। यो अफर चाहिँ कहिलेसम्म छ तपाईँको? अफर मार्च पुरा। सो यो अफर चाहिँ मार्च पुरा महिना डल्लै चल्ने रहेछ हो। सो तपाईँहरू पनि यहाँनिर टिभीएस एन्टक यहाँनिर तपाईँहरूले यहाँनिर ल्याउनु आउनुभयो भने चाहिँ यहाँनिर तपाईँले स्क्रच कार्ड पाउनुहुन्छ हो। यहाँ चाहिँ गिफ्टहरू पनि पाउँदो रहेछ हो। गिफ्टमा चाहिँ तपाईँको यहाँनिर आइरन छ हो, कफी मग हो, यहाँनिर के थियो भाँडाहरू थुप्रै हो, फ्राई के भन्छ फ्राई प्यानहरू पनि रहेछ, थुप्रै छ यहाँनिर गिफ्टहरू। सो मार्चभरि तपाईँहरूले यहाँबाट टिभीएस कुनै पनि अब यहाँनिर टिभीएसको जुनै पनि यहाँनिर बाइक या स्कुटी जुनै पनि पर्चेस गर्नुभयो भने चाहिँ तपाईँले यहाँबाट चाहिँ गिफ्ट कार्ड चाहिँ पाउनुहुनेछ। त्यहाँबाट त्यसलाई स्क्रच गरेर चाहिँ तपाईँले त्यसमा चाहिँ गिफ्ट पाउनुहुनेछ। त्यो लिएको। सो यो चाहिँ अस्ति भर्खरै लन्च भएको होइन, यो लन्च भएको बेसी पनि भएको छैन। यहाँनिर अरू एडिसनहरू पनि छ होइन। यहाँनिर स्कट एडिसनमा यहाँनिर छ क्याप्टेन अमेरिका एडिसन, यहाँनिर छ ब्ल्याक प्यान्थर एडिसन। अन्त यो चाहिँ अस्ति भर्खर लन्च भएको नयाँ थोर एडिसन हो। यो त पुरानो हो, यो पुरानो फर्स्ट एन्टक हो। अन्त यो चाहिँ एक्सपी एडिसन, यो चाहिँ मैले लगेको थिएन, यो चाहिँ मैले अगस्तमा लगेको थिएँ। नयाँ स्पाइडरम्यान एडिसन चाहिँ यस्तो छ हो, मजाको रहेछ। सो यहाँनिर चाहिँ स्पाइडरको लोगो रहेछ हो। यहाँनिर सुपर स्कट एडिसन लेखेको रहेछ हो। बियोन्ड अमेजिङ एन्टक 125 सेमै हो तपाईँको होइन, यो खालि ग्राफिक मात्रै डिफ्रेन्स छ यसमा चाहिँ स्कट एडिसनमा। सो टिभीएस सोरुममा अब सबै काम भइसक्यो हो, पेपर वर्क पनि भइसक्यो, मेरो सर्भिसिङ पनि भइसक्यो। सो पर छ मेरो स्कुटी चाहिँ अब खालि वासिङ मात्रै बाँकी छ। सो सर्भिसिङ तुरेर त्यहाँनिर वासिङ हुँदैछ मेरो स्कुटी हो। अन्त सन्तोकको चाहिँ रेडी भइसक्यो हो। सो गाइस मेरो त्यहाँनिर सर्भिसिङ पनि भइसक्यो हो। यहाँ नयाँ स्कुटीमा त्यहाँनिर नम्बर प्लेट पनि लागिसक्यो। सो यहाँनिर मैले गिफ्टहरू पनि पाएको छु हो।
किधर डालने का इसको?
यहाँनिर डायरी छ, यहाँ मग छ हो, यहाँ अरू सामानहरू छ। सो आज भाइले मलाई पुरा हेल्प गर्यो, आपने बहुत हेल्प किया, बडा अच्छा लगा। ओके, thank you. कुछ प्रब्लम हुआ त आप फोन करेंगे। सो अब यहाँ डल्लै काम तुरिसक्यो, अब हामी यहाँबाट चाहिँ निस्किने हो सिधा अब रोहिणी जाने, रोहिणीमा खानासाना खाने, भोक पनि लाग्यो निकै, अब टाइम पनि निकै गइसकेको छ हो। हजुर। सो गाइस हामी त्यहाँनिर सोरुमबाट निस्किसक्यो हो। सोरुमबाट निस्केर चाहिँ भर्खर सन्जोगले स्कुटीमा फ्युल अप गर्यो, अन्त मैले पनि फ्युल अप गरेँ हो। अन्त सन्जोग चाहिँ अगाडि अगाडि जाँदैछ नयाँ स्कुटीमा हो। सो त्यसले चाहिँ थोर एडिसन लिएको छ नयाँ, यो एकदमै भर्खर भर्खर लन्च भएको, कति पनि भएको छैन यो लन्च भएको चाहिँ। सो अहिले फिलहाल हामी यहाँनिर चाहिँ जङ्सन आइपुग्यो हो। अन्त अब हामी सिधै घर जाने। सो मेरो चाहिँ अलिकति सर्भिसिङले गर्दाखेरि ढिलो भयो। अन्त सन्जोगको स्कुटीको काम चाहिँ अगाडि नै तुरिसक्यो, पेपर वर्कहरू प्रायः प्रायः लगभग डल्लै भइसकेको थियो हो। अन्त पेपर वर्क भएर चाहिँ मेरो सर्भिसिङको लागि चाहिँ अलिकति वासिङको लागि चाहिँ पर्खिनु पऱ्यो हो, किनभने त्यहाँनिर जो वासिङ गर्छ है उसको धेरै ऊ चाहिँ लन्चमा गएको थियो, त्यसले गर्दाखेरि चाहिँ उसिन पाएन। सो यो चाहिँ मेन जङ्सन। अब सिधै हामी चाहिँ बिहानदेखि आएर केही खाएको पनि छैन हो। अन्त सिधै गएर चाहिँ अब रोहिणीमा बस्ने। सो तपाईँहरूलाई प्रिभियस भिडियोको लागि धेरै धेरै धन्यवाद है, तपाईँले यति राम्रो रेस्पोन्स दिनुभयो है।
र यसरी नै सपोर्ट गरिदिनु होला। अन्त यो च्यानलमा जो जो नयाँ हुन्छ काइन्डली उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। ए यता हिँड्न यार, आमा हो, नयाँ भएर कन्फ्युज भएको छस् त, नयाँ भएर कन्फ्युज हुँदैछस् के हो? अँ। सो दार्जिलिङ मोडबाट हामी चाहिँ अब दार्जिलिङको लागि हिँडिसक्यो। यो दार्जिलिङ मोड काट्दा मात्रै ढुक्कै लाग्छ, दार्जिलिङ आएको जस्तो लाग्छ क्या यो बाटो आउँदा आइपुग्दा चाहिँ। सो आजको खास काम चाहिँ के थियो भन्दा चाहिँ मेरो स्कुटीको सर्भिसिङ थियो होइन, सेकेन्ड सर्भिसिङ मैले अगस्तमा किनेको। सो फर्स्ट सर्भिसिङ मात्रै भएको थियो, सेकेन्ड सर्भिसिङको लागि चाहिँ म आउनै पाएको थिइनँ, के कुरामा के कुरामा बिजी भएर हो। अन्त आज चाहिँ बल्ल बल्ल टाइम पाएर सर्भिसिङको लागि आएको थिएँ। अन्त प्लस सन्जोगको पनि नयाँ स्कुटीको लागि हिजो मात्रै प्लान भएको हाम्रो हो स्कुटी लिनुको लागि। अन्त त्यसको काम पनि थियो। सो आएको बेलामा चाहिँ सर्भिसिङ पनि गरिहालौँ भनेर सर्भिसिङ पनि गरिहालेँ। सो अहिले एकदमै राम्रो कुद्दैछ स्कुटीमा, त्यस्तो प्रब्लम त केही थिएन कुद्नुहरू होइन। बिहान आउँदा चाहिँ टायरमा अलिकति हावा कम्ती थियो, अन्त त्यो पनि सिलगढी त्यहाँनिर पम्पमा आइकन हालिहाल्यो हावा पनि। अन्त अरू त केही थिएन प्रब्लम, खालि मोबिल चेन्ज थियो, मोबिल चेन्ज गराएँ हो। अन्त अलिकति स्मुथ चाहिँ फिल हुँदैछ। अन्त मैले यो स्कुटी जहाँबाट पर्चेस गरेको थिएँ है, सन्जोगलाई पनि मैले त्यहीँनिरै लगेर गएको थिएँ, अन्त त्यहाँबाटै भयो स्कुटी पनि। अन्त सो प्लस त्यहाँनिर चाहिँ एउटा अफर चल्दो रहेछ मार्चसम्मको लागि है। सो तपाईँहरूले पनि जब स्कुटी एन्टक टिभीएसको जुनै पनि है स्कुटी या बाइक किन्नुहुन्छ त्यति बेला तपाईँहरूले त्यसमा पनि अफर पाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा स्क्रच कार्ड दिँदो रहेछ, त्यति स्क्रच गरिकन हो त्योभित्र चाहिँ तपाईँले गिफ्टहरू पाउनुहुँदो रहेछ। जस्तै अब आज मैले पाएँ कप सेट पाएँ हो, अन्त त्यहाँनिर टिभीएसको सोरुमबाट मलाई अन्त उयसहरू पनि डायरीहरू पनि दियो हो। सो एकदमै मजाले रेस्पेक्ट गर्यो, खुसी लाग्यो, मजा आयो। सो भोकले चाहिँ हैरान भइसक्यो, बिहानदेखि केही खाएको छैन हो। अब चाहिँ गएर रोहिणीमा खाना खाने। यो थोर एडिसनको मलाई ग्राफिक चाहिँ एकदमै दामी लाग्थ्यो क्या। यो एन्टकले पनि लगभग लगभग एभेन्जर्स मुभीको सबै हिरोहरूको निकालिसक्यो, अब खालि थ्यानोसहरू खालि आउनु बाँकी छ हो, त्यो पनि भन्नु सक्दैन, अब आउँछ होला सायद कुनै दिन। सो यहाँदेखि चाहिँ हामी चाहिँ लेफ्ट टर्न मारिकन जानु पऱ्यो दार्जिलिङको लागि। सो यहाँ चाहिँ सुकुना पस्यो हामी। अब चाहिँ आइपुग्यो सबसे बोरिङ बाटो। बोरिङ भन्दा मलाई चाहिँ मनै नपर्ने हो। बम्पर हेर्नु यहाँ अगाडि कस्तो त बनाइदिएको छ होला, यस्तो हुन्छ बम्पर के हो, घट्टङ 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 भन्नै हिँड्न पर्ने बम्पर के बिना बनाएको यार तेरिका, पहिला कम्ती भए पो भन्नु हो, त्यही माथि थप्दैछ अहिले नयाँ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, आमामामा एउटै ठाउँमा छ छवटा बम्पर। आमामा ट्र्याक्टर यो चाहिँ बेला बेला मात्रै देख्नु पाउँछ। एकछिन कुद्यो बम्पर भेटिहाल्छ यहाँनिर। दार्जिलिङ टु सिलगढीको सबसे नमन परेको बाटो चाहिँ यही हो, यो आर्मी कम्पाउन्डभरि। अब चाहिँ बम्पर तुरिन आँट्यो, यहाँ अगाडि चाहिँ अब लास्ट छ बम्पर हो, त्यहाँदेखि चाहिँ बम्पर पनि तुरिन्छ, त्यहाँदेखि नै ढुक्कै हुन्छ। बल्ल बल्ल यहाँनिर अब रोहिणी आइपुग्यो हामी। रोहिणी आइपुग्यो भन्दाखेरि पनि यहाँबाट चाहिँ राइट टर्न गयो भने चाहिँ रोहिणी होइन, सिधा गयो भने चाहिँ तपाईँको पङ्खाबारीहरू भेट्छ। सो पुलिसले झन्डै रोक्यो मलाई, सायद उहाँले मास्क देखेन होला मेरो। सो यहाँबाट चाहिँ रोहिणी सिधा बाटो भेट्छ हो। यार यो बाटो यहाँ माथि देख्दै गरेको भने चाहिँ तपाईँको खरसाङको जति पनि पाहाडहरू देख्नुहुँदैछ माथि है, सब खरसाङहरू हो। सो रोहिणीको टोल प्लाजा यो चाहिँ, यहाँबाट चाहिँ तपाईँहरूको टु विलरको चाहिँ पर्दैन टोल तिर्नु लागि, त टु विलरहरूको चाहिँ फ्री हो। सो जति पनि अब फोर विलरहरू हुन्छ होइन, प्राइभेट गाडी बसहरू भयो, तिनीहरूको चाहिँ लाग्छ यहाँनिर। आहा, के गर्दै कुद्छौ?
कहाँ खाने खाजा खाजा?
हाँ, ऊ माथि रोकौँ न ल, यहीँ बसौँ ल। यहाँ चाहिँ अब खाना खाने हामी आइपुग्यो। हामी अब यहाँनिर खानासाना खाने, डकुमेन्ट्सहरू निकाल्दै खाना। आया, के रे,
तपाईँ खाने?
के
के खाने?
खाइदिउँ? अँ हुन्छ ल।
तपाईँ खानु ल। हजुर।
सो गाइस, हामीले चाहिँ खानासाना खाइसक्यो। खाना खाएर चाहिँ बल्ल बल्ल शान्ति लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब लगभग अलिकति टाइम भएको छ तपाईँको, छिटो आइज, 5:18 भएछ। अब चाहिँ हामी यहाँबाट निस्किने। सो अब आज भन्नुपर्दाखेरि आजको काम चाहिँ के के थियो भन्दा चाहिँ मेरो स्कुटीको सर्भिसिङ थियो। त्यो पछि चाहिँ सन्जोगको लागि नयाँ स्कुटी किन्नु थियो, अन्त त्यो स्कुटी पनि किन्यो, मेरो सर्भिसिङ पनि राम्रो भयो। अन्त त्यति नै थियो आजको खास। अन्त तपाईँलाई यो जुन सन्जोगले नयाँ स्कुटी किनेको छ है थोर एडिसन, त्यो तपाईँलाई कस्तो लाग्यो हो, तपाईँले मलाई कमेन्ट गरिकन भन्नु होला। सो मलाई चाहिँ एकदमै दामी लाग्यो। ग्राफिकहरू चाहिँ सेडिस स्कट एडिसनको ग्राफिक सबसे बेस्ट ग्राफिक चाहिँ मलाई थोर एडिसनकै लाग्यो। र अहिले नयाँ पनि आएको रहेछ स्पाइडरम्यान एडिसन पनि, त्यो पनि दामी मजाको रहेछ। ब्लू र ब्ल्याकमा होला सायद, मजाकै रहेछ त्यो। अन्त अरू त के भन्नु, सो भन्नुपर्दा आजको भिडियो चाहिँ यति नै थियो। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले मलाई कमेन्ट गरिकन भनिदिनु होला। अन्त जो जो यो च्यानलमा नयाँ हुनुहुन्छ होला उहाँले पनि काइन्डली सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट भिडियोको लागि वेट गरिदिनु, अर्को भिडियो पनि म छिटै लिएर आउनेवाला छु। सो त्यति बेलाको सम्म चाहिँ बाई बाई। टर्निङ काटिहाल्नु पहिला। सो त्यतिखेरको सम्मको लागि चाहिँ bye bye, see you in the next vlog. So night view भन्दा कति 5:20को भ्यू चाहिँ यस्तो छ यहाँबाट, दामी देखिदिन्छ क्या यो बाटोमा। सो अब चाहिँ सिधा घर जाने हामी, अब के काम पनि छैन हो। सो अर्को भ्लगमा भेटौँ मलाई, बाई बाई।